यसरी व्यापक रूपमा आज श्रमदाताहरू खट्नु भएको छ, खटिरहनु भएको छ र क्रमिक रूपमा अब मौसम पनि बदलिरहेको छ। कालो कालो मडारी आउने क्रम जारी भइरहेको छ। पक्कै पनि आजको काममा अवरोध हुन्छ जस्तो लागिरहेछ र अन्य क्षेत्रहरूमा हिजो दिनभरि पानी पऱ्यो भने हावा हुन्डरी चलिएको छ। यो मौसम विश्वव्यापी रूपमा यस्तै भइरहेको हामीले पाइरहेका छौँ।
र हाम्रो गाउँठाउँमा चाहिँ एउटा सानो यो हाम्रो श्रमदान काम हुँदै गर्दाखेरि हामी पनि केही यसो खाजासम्म त दिन सकौँ न भन्ने उद्देश्यले हाम्रो भाइहरू, हाम्रो दुईवटा भाइहरू विदेशमा हुनुहुन्छ, उहाँ छुट्टीमा आएको छ, उहाँको चाहिँ श्रीमान अहिले पनि उहाँ कतारमै हुनुहुन्छ। उहाँ कतारबाट यहाँ इन्टरनल त सहयोगहरू त गरि नै रहनु भएको छ, त्यही पनि आज यहाँ प्रत्यक्ष उपस्थित हुँदै गर्दा पनि सानो सहयोग गरौँ भनेर यो 5 कार्टन यो घिउ र चिसो र यो 10 कार्टन रम्पम र अनि यो गिलास सिलास गरेर आज यहाँ श्रमदाताहरूलाई चाहिँ यसो खाजा नास्ताको लागि पनि थोरै, धेरै त होइन यो यत्रो मान्छेको छेउमा,
10 कार्टुन चाउचाउ।
घाँटी भिजाउनलाई।
त्यही पनि यसो थोरै भए पनि केही सहयोग थोपा थोपा मिल्दाखेरि समुद्र बन्छ भने जस्तो हामीले पनि हाम्रो भाइहरू, हाम्रो भाइ किरण श्रेष्ठ धरान 4 पत्रङबारी निवासी र हाम्रो अनिल भाइ अनिल मगर चाहिँ हाम्रो यहाँ धरान 5 निवासी हुनुहुन्छ।
ए सुनिल अब सुनिल यता आउने, यता यता आउने, यता।
उहाँहरूको पहलमा चाहिँ यो आज यो सहयोग चाहिँ हामीले हाम्रो पूर्व अध्यक्ष श्री धनबहादुर राईज्यूलाई चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। यो तपाईँहरू पनि यहाँ आएर हामीलाई यति मिडियाकर्मीहरूलाई पनि हामीलाई सहयोग गरिदिनु धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई,
ल यो तपाईँले लिइदिनु होला र हाम्रो यहाँ उपस्थिति
धन्यवाद। अब म के बोल्नु अनि उहाँको बुहारी अनि मेरो यहाँ अनिल मगरको चाहिँ भाइ, अनिल मगरको श्रीमती, मेरो भदैहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई 5 कार्टन चिसो र 10 कार्टन के अरे रम्पम खाजा र यो गिलासहरू दिनुभएको छ। उहाँहरूले हामी तपाईँहरूले नै मिडियाले प्रसारण गरेर उहाँहरूले हेरेर देखेर उहाँ भर्खरै आउनु भएको, उहाँहरू आफ्नो ठाउँमा काम गर्दै गर्दा पनि आफ्नो घाँस काटेर आफ्नो स्वास्थ्य खर्च, आफ्नो आवश्यकता, आफ्नो फ्यामिलीलाई दिनुपर्ने सेवा सुविधालाई काटेर हामीले गरिदिएको काम तपाईँहरूले प्रसारण गरिसकेपछि त्यो प्रसारणबाट उहाँहरू प्रभावित भएर दिइरहनु भएको छ। उहाँहरूलाई अत्यन्तै धन्यवाद छ। उहाँ त स्वयं यहीँ हुनुहुन्छ। अनिल मगरलाई विशेष गरी धन्यवाद।
टाढा भए पनि उहाँ भाउजू हुनुहुन्छ यता भाइ।
टाढा भए पनि उहाँ टाढा भए पनि हामी यहाँ भाउजू हुनुहुन्छ, यहाँ बुहारी हुनुहुन्छ, यहाँ बुवा हुनुहुन्छ होइन, यहाँ चाहिँ भाइ, सम्पूर्णलाई धन्यवाद भन्न चाह्यौँ। र हामीले यो अपेक्षा पनि गरेका थियौँ र तर यहाँहरूले यति सहयोग गरिरहँदाखेरि यसरी काम पनि गरिरहनु भएको छ, श्रम पनि गरिरहनु भएको छ, अनि त्यसमा पनि यसरी चिसो तातो अनि आर्थिक सहयोगहरू पठाइरहनु भएको छ। आज धेरैभन्दा धेरै आर्थिक सहयोगहरू आइरहेको छ, त्यसको लागि अत्यन्तै धन्यवाद। यो भूमिका चाहिँ कहाँबाट निर्वाह भयो भन्दाखेरि तपाईँहरू मिडियाकर्मीले गर्दा र सम्पूर्ण मिडियाकर्मीमा अत्यन्त धन्यवाद भन्न चाहेँ र सम्पूर्ण फ्यामिली, दुइटै फ्यामिलीलाई एकदमै धन्यवाद भन्न चाहेँ यहाँहरूलाई। ल धन्यवाद।
धन्यवाद।
मैले रिसिभ गरेँ है यो।
ल ल अध्यक्ष, यो थोरै भनिदिनुहोस् न, यो काम अहिले भइरहेको छ, यसमा धरान उपमहानगरको बजेट हो या स्वतःस्फूर्त रूपमा काम हो, के हो?
हजुर हजुर। वडा कार्यालयको 9 लाख रुपियाँ छ। अनि हामीले यहाँ घरको 10-10 हजार उठाउँदा 6 लाख उठ्छ, त्यसले 15 लाख भयो। तर हामीले 35 लाखको काम गर्दैछौँ, समथिङ 20 लाख जति चाहिँ हामीले यो तपाईँ हाम्रो श्रमबाट नै गरिरहेको छौँ र यो आर्थिक सहयोग चाहिँ हामीले आएको चाहिँ खाजा नास्ता खर्चमा प्रयोग गरेको छौँ। र यहाँको चाहिँ हामीले अब किन्दा चाहिँ के के किन्यौँ भन्दा रड किन्यौँ, सिमेन्ट किन्यौँ, गिटी र बालुवा किन्यौँ, अरू केही पनि हामीले किनेको छैनौँ। त्यति किनेर हामीले यो काम सम्पन्न गर्ने। 260 मिटर छ लामो, चौडा 14 फिट छ र 5 इन्चदेखि 6 इन्च अथवा 4 इन्चदेखि 5 इन्चसम्मको हामी ढलाइ गर्दैछौँ। अब यसरी गरिरहेछौँ। हजुर
भनेपछि 35 लाखको इस्टिमेट हो।
हजुर,
35 लाखको इस्टिमेटमा
अझै ठेक्का सिस्टम गर्दा 40-45 लाखै पुऱ्याउँछ होला।
पुग्छ, तर त्यसमा चाहिँ श्रमदाता आज व्यापक उर्लिएको छ, आज बढी से बढी नै देखिन्छ।
हजुर, व्यापक छ। आज हाम्रो श्रम पिता के अरे माननीय हर्क साम्पाङज्यूको उपस्थिति र अम्बिका सौरौला हाम्रो सांसदज्यू दुवैजना आएको उपस्थितिमा यो बृहत श्रम दान हो।
जाउँ त्यहाँ, मेरो घर ठिक्क अगाडि छ, त्यसलाई मेरो घर छेउछाउमा।
यो श्रमदानमा चाहिँ आज फेरि स्थानीय देवी गाउँबाट आउनु भएको छ, पत्रङबारीबाट आउनु छ, बसन्तारबाट आउनु भएको छ, यता धरान 15देखि सम्पूर्ण श्रमदाताहरू कहिल्यै नगर्ने श्रम गर्ने व्यक्तिहरू पनि आज उपस्थिति भएको छ।
हो, आज आउनु भएको छ।
त्यसको लागि अत्यन्तै धन्यवाद उहाँहरूलाई पनि भन्न चाहेँ मैले।
विशेष गरी वडा नम्बर 4 को वडावासीहरू उर्लिएको छ।
उर्लिएको छ। अनि म त भन्छु धरानको सम्पूर्ण यो बाहिरबाट पनि आउनु भएको छ, इलामबाट पनि आउनु भएको छ होला, मसँग भेट भएको छैन, दार्जिलिङबाट पनि आउनु भएको छ होला, मसँग भेटेको छैन।
हजुर, दार्जिलिङबाट पनि आएको छ भनेर सुन्यौँ। हजुर,
जे जति यहाँ श्रममा भेलाउनु भएको छ उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ मैले।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद ल, हजुर ल धन्यवाद ल। लु।
एकछिन यो लाइनको।
गर्नु भने त के काम गर्नु?
ल बिसाउने बेला पनि भयो, अब बिसाउने बेला पनि भयो, बिसाउने टाइम हो, रेस्टको टाइम हो। ए यो गाडीको लिक पो रहेछ त,
ल ल ल ल, एकदम राम्रो छ।
गाडीको लिक।
एकछिन चिसो खाने पनि।